उद्योग कृषि तथा सहकारी समाचारको साथमा उद्योग कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर। स्थानीय समुदाय र शरणार्थी मिलेर थालिएको खेती सफल बनेपछि झापामा खेती विस्तार हुने क्रम बढ्दै गएको छ। दात्री निकायले जीविकोपार्जनमा टेवा पुग्ने उद्देश्यले थालेको खेती सफल बनेपछि किसानहरू थप उत्साहित बनेका छन्। एक रिपोर्ट।
दात्री निकायले आवश्यक जमिन, मल र बिउ बिजनमा अनुदान उपलब्ध गराएपछि भुटानी शरणार्थीहरूले स्थानीयसँग मिलेर थालेको खेती सफल बनेको छ। खेती सफल भएपछि अहिले किसानहरू आफै उत्साहित भएर थप खेती विस्तारमा लागेको मानसरोवर कृषि सहकारी संस्थाका सदस्य कृषि प्राविधिक ददिबल चापागाईले बताउनुभयो।
उहाँहरूले जुन एउटा सफलता प्राप्त गर्नुभयो, प्रोजेक्ट सिद्धियो, तर उहाँहरू निरन्तर गरिराख्नु भएको छ। किन गर्नु भएको छ भने 15-20 हजार रुपियाँ लगानी गर्नु हो भने 1 लाख 1.5 लाखसम्मको बिक्री गरिराख्नु भएको छ र अफ सिजन गर्दै हुनुहुन्छ।
सहयोगी संस्थाले भुटानी शरणार्थीलाई दिने राहत कटौती गरेपछि शरणार्थी शिविरमा धेरैलाई खान बस्न नै समस्या हुने गरेको छ। तर स्थानीय समुदायसँग कृषि कर्म गर्न निस्किएका भुटानी शरणार्थीहरूलाई भने धेरै सहज हुन थालेको उनीहरूले बताएका छन्।
र रोएर खानु बस्नुभन्दा त यो गर्दा त अलिकति हाँसिलो खुसिलो छ नि त, चाबा छेबामा ढुक्क छ।
अब हजिरा गरेर भए पनि खाइयो। अनि अहिले अब दुःख सुख यतातिर लगानी गरेकोले गर्दा अलिअलि चाहिँ अब हुँदो रहेछ भनौँ न।
यसअघि दात्री निकायको सहयोगमा स्थानीय र शरणार्थी गरी 50 जनालाई तालिमसँगै अभ्यासगत खेतीमा सहभागी गराइएको थियो। खेतीमा सफल बनेका किसानले अहिले एउटै टनेलबाट हरियो जातका काँक्रा बिक्री गरेर राम्रो आम्दानी लिन सफल बनेको आफू पनि खेतीमा जोड्दै आउनुभएका बेलडाङ्गी शरणार्थी बस्तीका सचिव सन्चाङ सुब्बाले बताउनुभयो।
गर्दाखेरि सम्भव छ, किनकि यो उर्वरा माटो छ, यो माटोमा जे गर्दा पनि जे रोप्दा पनि फल्छ, तर त्यसलाई टाइम दिनुपर्ने रहेछ।
समूहमा खेती गर्दा भुटानी शरणार्थी र स्थानीय बीचको सम्बन्ध समेत राम्रो हुनुको साथै उत्पादन पनि बढ्दै गएको छ। सामूहिक खेतीबाट उत्पादन भएका कृषि उपार्जन स्थानीय बजारदेखि अन्य जिल्लामा समेत बिक्री हुन थालेको किसानले बताएका छन्। एनटिभी इटहरी समाचारका लागि डिकेश लामा, झापा।